सर नमस्कार।
नमस्कार।
सर, के नाम होला तपाईँको?
राम विनोद यादव,
विनोदजी, तपाईँ कहाँ बस्नुहुन्छ?
जिल्ला नवलपरासी, रामग्राम नगरपालिका, वडा नम्बर 15, सुक्रौली।
सर, तपाईँ के काम गर्नुहुन्छ?
म किसान मान्छे हो, खेतीपाती गर्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
27 डिसेम्बर 2012मा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
त्यही देवी देवता ब्रह्मा विष्णु महेश दुर्गाजीको तीर्थ व्रत जाने, मन्दिर जाने, त्यही सब पूजाहरू हामी पारम्परिक पूजाहरू नै गरिरहेका थिएँ।
सर, तपाईँ विभिन्न देवी देवताहरूको परम्परागत भक्ति साधना गर्नुहुन्थ्यो, व्रत बस्नुहुन्थ्यो, मन्दिरहरूमा पनि जानुहुन्थ्यो। यतिका भक्ति साधना गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
पारम्परिक पूजाहरू गर्दा गर्दै मेरो रिलेटिभमा ठुली आमाको एकजना छोरा हुनुहुन्थ्यो मोतीलाल यादव, उहाँ सन्त रामपालजी महाराजजीबाट जुड्नुभएको थियो पहिले। अनि मेरो अलिक कति नसा गर्ने, माछा मासु खाने बानी थियो। उहाँको मनमा मलाई सुधार्ने जिज्ञासा थियो। उहाँले यो कुरा गर्दाखेरि मलाई नराम्रो लाग्ने। अनि उहाँले बरवाला जाने कुरा गर्नुभयो। मैले भने कि अब ज्ञान त केही थिएन, न म पुस्तक पढेको थिएँ। मेरो रिलेसनमा ठुली आमाको छोरा थिए मोतीलाल यादव, उहाँ सन्त रामपालजी महाराजजीबाट पहिले जोड्नु भएको थियो। अनि उहाँसँग मेरो भेट हुँदा जहिले पनि अब यही सब कुरा गर्थ्यो, मलाई राम्रो लाग्थेन, किनभने मेरो त नसा गर्ने माछा मासु खाने बानी थियो। उहाँले यो सब छोडाइदिनुहुन्छ भनेर मलाई अलिकति राम्रो लागिरहेको थिएन। अनि सतलोक आश्रम जानको लागि उहाँले प्रेरणा गर्नुभयो। मैले भने कि एकचोटि उहाँको सँग गएपछि उहाँको चुप लाग्नुहुन्छ अनि मलाई चाहिँ जिस्काउनुहुन्न। म त त्यही सम्झेर बरवाला गएको, सन्त सतलोक आश्रम गएँ। उहाँ गएपछि म त नाम दीक्षा लिएँ, 2 दिन सत्सङ्ग सुने। सन्त रामपालजी महाराजजीले यस्तो ज्ञान सुनाउनु भयो, यस्तो प्रमाणहरू देखाउनु भयो, त्यहाँ देखेपछि म त रुन थालेँ। अनि 27 दिसम्बर 2012मा मैले सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा प्राप्त गरेँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि मलाई अनेकौँ लाभहरू भयो। 2013को कुरो हो। मेरो 7 वर्षको नानी थिए, स्कुलमा इक्जाम दिन गएको थिएँ, जेठको महिना थियो, लास्ट लास्ट हामी खेततिर थियौँ, रोपाइँ चलिरहेको थियो। अनि उसलाई घाम लागेको थियो। घाममा त्यो ठुलो त्यो पङ्खा टेबल फ्यान हुन्छ त्यो, अनि त्यो पङ्खामा उसको हात फस्यो। अनि हातमा उसको केही भएन, पङ्खै भाँच्यो। ऊ डरले पङ्खा लुकाएर अनि घरमा लुकिएको थियो। हामी त बेलुका आउँदाखेरि त अब पङ्खा खोज्दाखेरि थाहा भयो कि यस्तो यस्तो घटना घटेको रहेछ। सन्त रामपालजी महाराजजीको दयाले नानीलाई केही पनि भएन। त्यसपछि मेरो श्रीमतीको पनि रोग थियो, बवासिर थियो, सेतो पानी बगाउने थियो। त्यसको पनि हामी धेरै औषधि गराएको हो। औषधिबाट निको हुने फेरि सुरु हुने, हामी एकदम परेसान थियौँ। अनि श्रीमतीलाई पनि सतलोक आश्रम लगेर सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा दिलाएपछि उसको रोग पनि बिस्तारै बिस्तारै पूर्ण रूपले निको भयो। अहिले ऊ पनि स्वतः भक्ति गरिरहेकै छ। अब म यो नाम दीक्षा लिनुभन्दा अगाडि जुन भक्ति साधना गरिरहेको थिएँ, त्यति बेला मेरो सानो एउटा व्यापार थियो। व्यापारमा जति पनि पैसा कमाए पनि बरक्कत थिएन, संस थिएन, कमाउने खाने। तर अहिले व्यापार पनि छैन। तर सन्त रामपालजी महाराजजीको दयाले अहिले आर्थिक पनि ठिक छ, केही त्यस्तो छैन, राम्रै चलिरहेको छ सन्त रामपालजी महाराजजीको दयाले। अर्को कुरा, म 3 चोटि मर्नबाट बचेँ। एकचोटि मोटरसाइकल एक्सिडेन्टमा मेरो बाइकको अगाडिको टायर ट्युब जब्बै फाट्यो, यस्तो स्पिडमा एक्सिडेन्ट भएको थियो, हेलमेट पनि फुट्यो, मेरो कपडा पनि च्यातियो। तर सन्त रामपालजी महाराजजीको दयाले मलाई केही पनि भएन।
अनि 4-5 दिनपछि अलिकति यहाँ घाँटीमा दुखिरहेको थियो। कोही कोहीले भने कि भाइ एकचोटि एक्सरे गराऊ। अनि म आर्थोपेडिक डाक्टरसँग चेक गराएको, एक्सरेमा हड्डी टुटेको देखायो। डाक्टरले भन्दै थियो अपरेसन गर्नुपर्छ। म प्रार्थना लगाएँ सन्त रामपालजी महाराजजीलाई, अनि उहाँको दयाले आशीर्वादले बिस्तारै बिस्तारै निको भयो। मलाई अपरेसन पनि गराउन परेन। अनि एकचोटिको कुरा हो, हामी जनकपुरमा बेलाचापी सतलोक आश्रममा सेवाको हिसाबले हामी बस रिजर्भ गएर 55-56 जना भक्तहरू गइरहेका थियौँ। मकवानपुर जिल्लाको बस्तीपुर भन्ने ठाउँमा बस पल्ट्यो, ड्राइभर निदायो, बस 5-7 फिट तल गयो, बसको चक्का माथि भयो, बस तल भयो। हामी चिच्याउन थाल्यौँ, तर त्यो बसमा 55-56 जना सबै सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएका भक्त आत्माहरू थिए। उहाँहरूलाई केही पनि भएन। ड्राइभरलाई चोट लागेको थियो। ड्राइभर सन्त रामपालजी महाराजजीबाट दीक्षा लिएको थिएन, जगत थियो, त्यही कारणले पनि हुनसक्छ होला ड्राइभरलाई अलिअलि चोट लागेको थियो। अनि फेरि केही दिनपछि सेवाकै क्रममा म टेम्पू लिएर बजारतिर गइरहेको थिएँ आश्रमको लागि, सतलोक आश्रमको लागि केही सामान लिन। अनि बाटोमा ड्राइभर निदाएर टेम्पू चाहिँ डिभाइडरमा लडेर टेम्पू 81 पल्ट्यो। म एक्लै थिएँ, चोट त लागेको थियो, तर त्यो चोट पनि सन्त रामपालजी महाराजजीको दयाले सामान्य औषधि गरेर 2-3 दिनमा निको भयो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले के तपाईँ कुनै नशा पनि गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनुभन्दा अगाडि मेरो बानी बिग्रेकै थियो। रक्सी खाने, चुरोट खाने, सुर्ती खैनी खाने, पान गुटखा पुकार खाने, यो सब बानी मेरो बिग्रेकै थियो। दिनमा 500-700 रुपियाँ खर्च हुन्थ्यो नसाहरूमा, महिनाको 15-20 हजार रुपियाँ खर्च हुन्थ्यो। सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि यी सबै नसाहरू एकैचोटि छुट्यो। आज 12 वर्ष भइसक्यो नसा छोडेको। अहिले त सुपारी पनि गनाउँछ।
सर, अहिले संसारमा करोडौँ मानिसहरू छन् जो नशा तथा कुलतमा फँसेका छन् र चाहेर पनि छोड्न सकिरहेका छैनन्। के उनीहरूले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिए भने उनीहरू पनि नशा तथा कुलतको दलदलबाट बाहिर निस्कन सक्छन्?
एक्ज्याक्टली 100%। मेरो नसा छुट्यो भने उहाँहरूले सन्त रामपालजी महाराजजीको शरणमा गएर नाम दीक्षा लिएर भक्ति मर्यादामा बसेर भक्ति गर्नुभयो भने 100% उहाँहरू पनि नसाबाट मुक्ति पाउनुहुन्छ।
सर, हाम्रो समाजमा कसै कसैले भन्ने गर्नुहुन्छ कि सन्त रामपालजी महाराजले हिन्दू देवी देवताहरूको पूजा छुटाउनुहुन्छ, यस कुरामा कतिको सत्यता छ?
सन्त रामपालजी महाराजजी देवी देवताहरूको पूजा साधना छुटाउनु हुँदैन, उहाँले सही साधना बताउनुहुन्छ। जुन साधना गरेपछि देवी देवताबाट लाभ प्राप्त हुन्छ। हामी मनमुखी पूजा आजा जुन गरिरहेका थिएँ त्योबाट लाभ हुँदैन। देवी देवताका पूजा कसरी गर्ने त्यो साधना बताउनुहुन्छ, मर्यादामा रहेर त्यो साधना गर्यो भने लाभ हुन्छ।
सर, संसारमा थुप्रै धर्मगुरुहरू र सन्तहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो परम्परागत हिसाबले विभिन्न देवी देवताहरूको साधना बताउनुहुन्छ। उहाँहरूले बताउनु भएको साधना र सन्त रामपालजी महाराजले बताउनु भएको साधनामा के भिन्नता छ?
समाजमा व्याप्त भएका हाम्रो धर्मगुरुहरू जुन पहिलाका थिए उहाँहरूले मनमुखी साधना बताउनुहुन्छ। मनमुखी साधना गर्नाले हामीले देवी देवताबाट केही लाभ प्राप्त गर्न सक्दैनौँ। हाम्रो सन्त रामपालजी महाराजजी शास्त्र अनुकूल साधना बताउनुहुन्छ र त्यो शास्त्र अनुकूल साधना तत्त्वदर्शी सन्तबाट प्राप्त गरेपछि अनेकौँ लाभ भएकै छ। हाम्रो पनि भएको छ, तपाईँको पनि हुन्छ।
सर, तपाईँको अन्तर्वार्ता हेरेर बसिरहनुभएका दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश त हाम्रो परमात्मा दिनहुँ दिइराख्नु भएको छ। सन्देश दिन मेरो गाउँ छैन, तर मेरो हात जोडेर उहाँहरूसँग बिन्ती छ कि सन्त रामपालजी महाराजजीबाट लेखेको धार्मिक पुस्तक ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत, यस्ता यस्ता धार्मिक पुस्तकहरू छन्, फ्री पनि पाउँछ। सन्त रामपालजी महाराजजीको टिभीमा उहाँको सत्सङ्ग आउँछ, सत्सङ्गमा तल पट्टी चलेको हुन्छ, त्यो पट्टीमा नम्बर लेखेको हुन्छ, त्यो नम्बर डायल गरेर घरमा फ्री पनि मगाउन सकिन्छ। र धार्मिक मूल्यार्थ 20 रुपियाँ छ, जहाँसुकै पनि प्राप्त गर्न पाइन्छ। सन्त रामपालजी महाराजजीको सेन्टर छ प्रत्येक जिल्ला जिल्लामा, त्यहाँ पनि सम्पर्क गरेर पुस्तक लिएर पढ्न सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनको लागि विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजजीको सत्सङ्ग आउँछ। त्यो सत्सङ्गमा पनि सन्त रामपालजी महाराजजीबाट सम्पर्क गर्ने नम्बरहरू हुन्छ, त्यो नम्बर नोट गर्ने। र सोसल मिडियाको विभिन्न प्लेटफर्महरूमा पनि, जस्तो युट्युब भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, यो सब प्लेटफर्ममा सन्त रामपालजी महाराजजीको सत्सङ्ग पनि आउँछ, विभिन्न क्लिपहरू आउँछ, त्यसमा नम्बर पनि हुन्छ, त्यो नम्बरमा सम्पर्क गरेर पनि नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनको लागि एक पैसा पनि शुल्क लाग्दैन, फ्री हो, फ्रीमा नै नाम दीक्षा प्राप्त गर्न सकिन्छ।
धन्यवाद सर।
नमस्कार, सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।